मोरङ ज्ञानोदय इङ्ग्लिस स्कुलका शिक्षक आज नाम्जेसम्मको यात्राका लागि निस्किरहेका छौँ, जसमा उक्त स्कुलका भाइस प्रिन्सिपल चन्द्र धिमाल, म स्वयं विक्रम चम्लागाई, सञ्जय सुब्बा सर र अभिलाष थापा मगर सर। सञ्जय सुब्बा र अभिलाष थापा मगर सर चाहिँ अर्को बाइकमा हुनुहुन्छ। हामी चन्द्र सर र म चाहिँ चन्द्र सरको बाइकमा हामी नाम्जेसम्मको यात्राका लागि अगाडि बढिसकेका छौँ।
होइन, अब अलि लगभग 4:30 5 बज्न आँटिसकेको छ।
एकदमै उत्साहित छौँ।
5 बजीसम्म हामी केराबारीमा छौँ।
हामी नि त्यही त, हाम्रो यात्रा चाहिँ बेलुका बेलुका पो हुने भयो क्या हो। तर अब त्यस्तै हो, ठिकै छ, जे जस्तो हुन्छ रमाइलो हुन्छ होइन।
ठिक छ, ल अब हाम्रो चाहिँ यात्रा सुरु हुन्छ।
ल
अब कदम खोला पुगेपछि हामी सम्झी भेटेका छौँ होइन, कोरम पल्लो पुगेको छौँ।
हाम्रो करम पुग्यो अब चाहिँ।
अब हामी
जुन समयमा यात्रा सुरु गर्ने भनिएको थियो त्योभन्दा करिब 1 घन्टा पछाडि हामी यात्रामा सारिक भएका छौँ, जसको मुख्य कारक हुनुहुन्छ हाम्रा सञ्जय सुब्बा सर। हामी खदम खोला पुलबाट करिब 5 बजेतिर मात्रै हामी धरानतिर र धरानबाट माथि भेडेटार हुँदै नाम्चेतर्फको यात्रामा निस्किएका छौँ। अहिले हामी ठ्याक्कै खदम खोला पुलबाट अगाडि बढेर माथि धरानको 0 पोइन्टदेखि पनि माथि लागिसकेका छौँ। अब यहाँ अलिकति हामी पेट्रोलको अभावको कारणले गर्दा पेट्रोल हाल्नको लागि केही बेर यहाँनिर हामी अल्मलिन्छौँ। गाडीमा पेट्रोल भरिसके पछाडि हामी त्यहाँबाट पनि अगाडि बढिसकेका छौँ। अब हामी एकदमै घुम्ती घुम्ती मोडतिर लागिरहेका छौँ, जसमा मेरो साथमा हुनुहुन्छ हाम्रै एकदमै आदरणीय सर चन्द्र धिमाल सर हुनुहुन्छ। चन्द्र धिमाल सर र म एकदमै अगाडिको दृश्यलाई कैद गर्दै, एकदमै चिसो चिसो मौसम छ, अगाडि निकै हुस्सो लागे जस्तो छ। उक्त हुस्सो लागेको चिसो मौसमका कारणले गर्दा एकदमै रमाइलो भइरहेको छ। एकदम चिसो हावा बतास लगभग लगभग भेटारको नजिक नजिक आएको कारणले गर्दा होला एकदमै चिसो भइरहेको छ।
त्यही र त तपाईँ पनि बेला बेलामा त्यत्रो स्पिडमा हाँक्नु न भनेर खोजेको थिएँ मैले। यो त भिडियो होला जस्तो छ त। हामी भेटान आइपुग्न आँटेको, आइसकेको होइन।
खाइसकेको भनौँ न,
ठिक छ, ठिक छ, आइसक्यो हामी भेटान। आयो भेटान आयो, भेटान पनि आयो, हुस्सो पनि आयो।
आयो आयो
यो सेल्फी त हो त।
फोटो खिच्नु, फोटो।
भेडेटारको एकैछिनको विश्राम पश्चात हामी पुनः यात्रामा सारिक भइसकेका छौँ। अब हामी नाम्चेतर्फ लागिसकेका छौँ। हामीले नाम्चेमा होटल बुकिङ गरिसकेका छौँ। नाम्चे थुम्की भन्ने ठाउँमा हामी गइरहेका छौँ। नाम्चे थुम्कीमा हाम्रो सम्पूर्ण कुराहरूको बन्दोबस्त भइसकेको छ। उहाँको आफ्नो नियम छ, हामीले 7 बजीभित्रमा नाम्चे थुम्की पुगिसक्नुपर्ने हुन्छ। होइन भने त्यहाँको नियमअनुसार 7 बजीभन्दा पछाडि आउने जोसुकै पाहुनाहरूलाई पनि त्यहाँनिर इन्ट्री दिइँदैन भनेर त्यहाँनिर नाम्चेमा चाहिँ त्यो खालको नियम रहेछ। त्यो कारणले गर्दा हामी नाम्चे थुम्की 7 बजीभित्रमा पुग्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर आज हामी एकदमै समयमा हिँडेका छौँ। त्यो कारणले गर्दा हामी उक्त गन्तव्य स्थानमा एकैछिनमा पुग्नेछौँ। यात्राका क्रममा भएका रमाइला गतिविधिहरूलाई हामी कैद गर्दै अगाडि बढिरहेका छौँ। अब हामी एकैछिन यहाँनिर विश्राम गरेर फेरि पुनः यात्रामा जोडिनेछौँ।
अब तिनजनाको फोटो खिच्नु।
सारा साइली
ए हुँदैन हौ,
लाइनमा छु है म, नचढ्नु।
फेरि अब यो बुढोले यार मलाई मार्छ।
नगर्नु है, नगर्नु, नचढ्नु। तर माथि टुप्पोमा छ क्या गुरु, नचढ्नु। अति उसमा भए पो
फेरि सञ्जय सुब्बा फेरि एक कुरो छ मान्छे चाहिँ
सुब्बा हो नि त सुब्बा।
पहाडको यार टुप्पोमा लालीगुराँस टिप्न हिँडेको छन् बुढा। खोइ कहाँ छ खोइ?
माथि त्यहाँ पनि छ एउटा त
खोइ
सानो खग्री
पुरै आयो हो।
यो फुल तिम्रो लागि।
माया गर्नेहरूको लागि हो। मलाई पनि चाहियो नि त, मेरो बुढीलाई पनि लगिदिनु पऱ्यो नि त एउटा। अनि हामी अभिलाषले र मैले नलाने, चन्द्रले र पुले चाहिँ निरूपा र सबिला अरे
एउटा छ यहाँ,
हो। कसको लागि हो त्यो?
यो त म्याडमको लागि।
ए म्याडमको लागि हो। अनि सबीको लागि भयो। ल अलिक राम्रो ठुलो है, भक्क मजाले फुलेको।
सानोदेखि चढेको त्यहाँ पर तल त डिल छ नि फेरि, हेर्नु भएको छैन नि, यस्तो छ नि।
त
भोलि यो भिडियो देखेर फेरि आत्तेस होला नि।
यतापट्टिको सबै टिपिसकेको रहेछ यहाँ चिन्डो क्या बाँचिरह उतापट्टिको।
हो,
यहाँले फोटो खिच्नु, फोटो फोटो फोटो।
फोटो होइन भिडियो अरे वा।
ल स्पेसल्ली यो चाहिँ हाम्रो म्याडमहरूको लागि टिपेको यो लाली गुराँस।
हो, लाली गुराँस आयो।
स्पेसल क्रेडिट चाहिँ हाम्रो सञ्जय सुब्बा सरलाई जान्छ। यति यति ठुलो रुखमा देखाइदिनु न त ब्याक साइडमा, यति ठुलो रुखमा पानी पर्न आँटेको छ है, तर यति ल्याइदिएको छ। ल धन्यवाद सरलाई।
ल सबैलाई झोलामा हालौँ, झोलामा हालौँ है, झोलामा हालौँ सबै
एउटा फोटो खिचौँ न, एउटा फोटो खिचौँ।
राम्रो गाली लाली गुराँस
चारजनाका श्रीमतीहरूलाई। भोलिको कोसेली यही हो।
टिप्नु त हुँदैन, तर हामीले चाहिँ यो यहाँ राखेको छ कसले, अनि फोटो खिचेको मात्रै है।
यो चन्द्र सुब्बा सरले आफ्नो श्रीमतीको लागि र सबीका लागि, ए चन्द्र सुब्बा रे, चन्द्र धिमाल सरले म्याडमको लागि, अनि हाम्रो सञ्जय सुब्बा सरले पनि म्याडमको लागि।
यो चाहिँ यहाँ तल सुब्बाले म्याडमको लागि हामीले त यो त पक्रेको मात्र हो।
एकदमै दुःख कष्ट हामीलाई पक्रिने मात्रै दिएको, तपाईँले पक्रिने मात्रै हो, तपाईँले।
यो त हामी यसमा
एकैछिनको विश्राम पश्चात पुनः हामी अगाडितर्फ लागिसकेका छौँ। साथमा हुनुहुन्छ हाम्रै सर चन्द्र धिमाल।
गाइजहरू फाइनल्ली हामी हाम्रो गन्तव्य स्थानमा आइपुगेका छौँ। हामी टक्कसँगले बाइक राख्ने क्रममा छौँ। यहाँ हाम्रो अभिलाष सरले बाइक मिलाउँदै हुनुहुन्छ। हाम्रो यो चाहिँ होमस्टेको यो बाइक राख्ने ठाउँ, बाइक स्ट्यान्ड चाहिँ यहाँ हो।
वाइफाई जस्तो पाक्दै गर्छ, मस्त खाने हो।
ल ल, बडो दामी चिज है। अब अर्ग्यानिक तरिकाले होइन।
नारायण सर चाहिँ हुनुहुन्न, नारायण सरलाई मिस गरिरहेको छ हामीले।
अब टक्कसँगले यो टमाटरको अचार, त्यसमा अब बोइल गरेको चिज है, बोइलसँग खाँदाखेरिको मजै अर्कै हुन्छ क्या।
आहा दामी,
यो चाहिँ पानी है, तातो पानी, केही यसो देखाउनका लागि
तातो पानी है।
कसैले पत्याउँदैन।
सबैसँग मिलोस् न भनेर नि। अब साथीहरूले खाने मेरो पनि उस्तो देखियोस् भनेर पानी
जाडो छ नि त, तातो पानी खानु पर्यो।
तातो पानी। तर
अलिकति कम हुन्छ माइन।
लमजुङे डाँडैमा टमाटर
लु यहाँ यहाँ यहाँ
पहिलोचोटि क्याम्पस गएको, क्याम्पस गएको, नयाँ साथी
कहाँले के को लागि यो चाहिँ हाफ बोइल हो कि के हो?
बिहानीको सुरुवातसँगै
चिन्जान भएको, क्याम्पस की परी बोल्न मन लाग्छ बोल्नौ
आफ्नै कलेसाबारीमा फलेको
ल हाम्रो
कसरी।
यो आलु
सुरुवात भयो सर।
अनि यो टमाटरसँग
क्याम्पस गएको, क्याम्पस गएको, नयाँ साथी चिन्जान भएको, क्याम्पस की परी बोल्न मन लाग्छ बोल्नौ
बिहानीको सुरुवातसँगै आफ्नै कलेसाबारीमा फलेको यो आलुको सब्जीसँग यो चटनीलाई टक्क मिसाएर खानुको नि मैले बेग्लै हुन्छ। हो खानु।
आफ्नै करेसाबारीमा फलेको
कसरी।
आफ्नै कलेसाबारीमा फलेको अर्ग्यानिकसँग खाने।
यो देखाउनु पर्दैन होला
SS Bright, turn up the bass.
ए हुन्छ त्यो मजाको।
हो।
TF card mode. FN mode. Bluetooth.
बिहानीको सुरुवातसँगै आफ्नै करेसाबारी आफ्नै खोरमा फलेको
आफ्नै खोरमा हुर्केको बङ्गुर।
बङ्गुरको तातो तातो मासु है।
पहिलो नजर मन्टक अडिगो, मन्टक अडिगो,
काम भइरहेको छ।
हल्का चित्त नबुझेको अवस्था मलाई चाहिँ सबै मलाई नै चित्त बुझ्नुपर्छ भन्ने पनि छन त छैन कि, त्यही पनि अलिकति हेर्दाखेरि यो कालो अँगारे त के खानु खाना पनि
एकतर्फी गर्दै झन् माया बढिगो, क्याम्पस की परी बोल्न मन लाग्छ बोल्नौ कसरी।
भएन हौ नि।
मन्टक अडिगो, मन्टक अडिगो, एकतर्फी गर्दै झन् माया बढिगो, क्याम्पस की परी बोल्न मन लाग्छ बोल्नौ कसरी।
मलाई फोन आएको थियो, भनेको होइन नि, ढिलो गर्न लाउने हो भने त म खिच्दिनँ फेरि।
उसको खुसी यो मनको चाहना, यो मनको चाहना, देख्ने इच्छा एउटा।
साथीहरू भरे 12 बजी उठ्नु,
त्यही त साथीहरू त नि पुरा सुतेको सुते भयो त नि। ल यो हो नि त, म पुरा ह्यान्डसम देखेँ त हौ तपाईँलाई त। ल ओ सञ्जय सर, के हो तपाईँ यहाँ मोबाइल चलाउन आउनुभएको हो? अब हाम्रो यात्रा कति बजी सुरु हुन्छ?
खाजा खाएर 9 बजी।
9 बजीबाट जाने?
9 बजे अनि नमस्ते झरना गएर अनि धरान पुग्दाखेरि कति टाइम हुन्छ नि हाम्रो?
हाम्रो 12 बजी।
12 बजे। ठिक छ, एकदम मलाई मेरो लागि त एकदम राम्रो। बिहानीको सुरुवातसँगै आज हामी चाहिँ यो नाम्चे थुम्कीमा सिद्राको अचार, यो कोदोको टिक्क टिक्क
ल सिद्राको अचार रहेछ,
सिद्रा चाहिँ तराईको होला होइन?
चिटिक्क चिटिक्क परेका कोदोका रोटी एकदम राम्रो छ है।
खोजेर ल्याएको हो।
अर्ग्यानिक तरिकाको बसाइ छ हाम्रो आज। अर्ग्यानिक तरिकाले चट्टसँगले यो मजाले यो कोदोको रोटी, सिद्रा र टमाटरको अचार खानाको मजै बेग्लै हुन्छ। खान मन लाग्ने यहाँ चिया छ, थपी थपी खानको लागि कोदोको रोटी छ।
आवाज सुनिन्छ?
सुनिन्छ
सुनिएन भने
बोलेर फेरि हालौँला।
गर्नुपर्छ। यस अब सदा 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 घुम्न नसके पनि जिन्दगीमा एक दुईचोटि चाहिँ यसरी वर्षमा एक दुईचोटि चाहिँ समय निकालेर घुम्नको लागि निस्किनु पर्ने रहेछ।
कति वर्षको वर्ष र एकचोटि
अझै यो भएन, अझै हाम्रो पारिवारिक घुम्न हुनु पर्थ्यो। तपाईँले पनि आफ्नो श्रीमती ल्याउनु पर्थ्यो होइन, हामी सबैले ल्याउनु पर्थ्यो।
उहाँको श्रीमती पाहाडमा, मगा श्रीमती हस्पिटलमा
अनि चट्टसँगले यसरी बसेर चट्टसँगले एभ्री दिन
म कुमार केटा है, म कन्ने प्योर कन्ने केटा हो।
मार्ने
यसो छ भने हेरिराख्नु अरे।
डर खाने साथीहरू भात भरे
अब नमस्ते झरना आउनु छ अनि संसद पार्क जाऊँ अझ
धरानको खाना खाने भागचोकमा त्यहाँबाट जाने ल
ढुङ्गा बोक्नु
म गएको खेलिसक्छु सर, तर उता पारी पारी गएकै छैन क्या, तलसम्म छ नि त।
कस्तो राम्रो पारिलो घाम लाग्यो नि।
म त्यो त तल तल मात्रै घुमेको छु क्या, गइनँ नि यहाँ अल्छी लागेर घामले।
माथि हालेर
यो तरिकाको नि विशेष नै भयो कि यो आज नि, हिजो पनि रमाइलो भयो होइन, अब आज पनि चट्टसँगले थियो
अब आज फेरि बाटोमा के के भेटिन्छ सञ्जय सरलाई भने आज दिनभरि त्यसो नगरे सर, बेलुका घर पुग्ने रिल्याक्स बल्ल बल्ल आइन्छ या जिन्दगीमा होइन, फेरि फेरि पाइन्छ
होइन, एकदम रिल्याक्स आनन्दले क्या। एक त्यो त एक दुईचोटि चाहिँ चट्टसँगले यसरी बनाउने एउटा मेमोरी हुन्छ हाम्रो होइन,
वर्षमा।
रिल्याक्समा जाने
सधैँभरि। अब कहिले उसको नमिल्ने कहिले उसको नमिल्ने, यहाँ अचानक बनेको यो यात्रा एकदम राम्रै भएको छ क्या। पुरा यो तयारी गर्दा गर्दै अब हाम्रो चाहिँ क्याम्पसको तयारी गर्दा गर्दै सेलाएछ, सेलायो अरे, सेलायो अरे।
तयारी पनि गर्नु हुँदैन सर।
अहिले भएर फोन गरेँ कि साथीहरूले।
सुरुमा मैले सञ्जय सरलाई फोन गरेँ, बुढो त नेता मान्छे कहाँ गएको हुनसक्छ भनेर सञ्जय सरलाई फोन गरेँ, ल मेरो मिटिङ छ कति बजी भ्याउँछु भनेर। के बजी उसलाई गरेँ, लास्टमा तपाईँलाई गरेँ।
रहेछ क्या। अस्ति नै हामी पनि योजना बनाउँदा बनाउँदा गरेको कस्तो कहाँ मिल्दैन, कस्तो कहाँ मिल्दैन हो, अनि बिग्रिहाल्छ। तारा सरको नानी हेर्नुपर्ने भयो अरे शनिबार। अनि सुन्न यसकै सङ्खुवासभा जाने कुरा थियो नि, सङ्खुवासभा जाने कुरा थियो नि, तारा सरको नानी हेर्नुपर्ने भयो अरे घरमा।
सेलरोटी खाएको थिएँ क्या मैले उहाँ हलेकोमा, उनीहरूको सेलरोटी
मलाई
कुखुराहरूलाई सुनाल्नु
एकाउन्न सरको तारा क्या।
र पैसा दिएको यसरी हालिदिन्छु। त्यो संस्कार चाहिँ नसिकेको लाउने
होइन, हुँदैन त्यो।
हामी
भिडियोमा आउँछ हौ त्यहाँ
काट्छन्
हो ल
फेरि फेरि लास्टमा त्यो चारजना छाडा झन्डै बोलेको रहेछ, झन्डै बोलेको
लाइफमा
है, डिलिट गर्नलाई म एकदम तयारी अवस्थामा बसिरहेको छु।
साथीभाइसँग भेट भएपछि कुरा बानी सुरु भइहाल्छ क्या, त्यो जाँदैन क्या।
जसुकै ठुलो मान्छे हो
ठुलो मान्छे भयो, जो साथीसँग जस्तै सर्कलमा पहिले गरेको छ नि त्यो आइहाल्छ क्या।
त्यो आउँछ।
हो,
नेता किन भन्छ नि।
मेरै किन नहो
हामी डिग्री पढ्दाखेरि मोतीलाल तामाङ, देवी प्रधान, अब उनीहरू हामी के भन्यौँ भने पहिला पहिला तपाईँ तपाईँ भन्ने चलन थियो क्या। अनि हामीले के भन्ने भने अब हाम्रो भेट हुँदाखेरि तपाईँ भन्नु नभन्ने, कहिले काहीँनिर जुनसुकै पोस्टमा पुग्यो पनि तपाईँ नभन्ने त भन्ने भन्ने बानी गऱ्यो। अब देवी अधिकृत भयो, मोती इन्सपेक्टर भयो होइन। अनि अहिले के भनिन्छ थाहा छ, भेट हुँदा पनि तनै नभए तनै
हो त। ए भोलि पछि यो जति ठुलो मान्छे होस् न होइन, तँ भन्ने हो नि त यसलाई।
हो, त्यो राम्रो, त्यो चाहिँ नजिक बनाउँदो रहेछ क्या, नजिक जस्तो लाग्छ क्या कहिले के छ तेरो होइन।
त्यही हो त।
अब को ठुलो को सानो भन्ने कुरा त पछि होइन।
सञ्जय सर हामीले त अब तपाईँ भन्ने, हामीले त है सञ्जय सर मेरो स्कुल त सुरुबाटै तपाईँबाट सुरु भयो, त भन्न आउँदैन क्या त्यस्तो होइन, यसलाई त तँ नै भनिन्छ नि।
त्यही त, त्यो सानोदेखि नै सँगसँगै
भयो कति हालेको
अब तपाईँले मलाई तपाईँ भन्नुहुन्छ, त्यो तिमी त्यसै उयो भयो नि त, सुरु भयो नि त।
एकछिन मलाई
तर अब हामी चाहिँ त्यो बनायौँ क्या त्यतिखेर, अब त है तनैबाट सुरु गर्ने, नभए नजिक कहाँ भयो त? तपाईँ दाजुबहिनीमा त त भने कति राम्रो हुन्छ नि।
होइन। साथीको पनि धेरैवटा क्राइटेरिया हुन्छ, त पनि हुन्छ, तिमी पनि हुन्छ, तपाईँ पनि हुन्छ क्या साथीमा।
त नजिक हो कि
त यस्तो हो, त भन्ने साथीसँग अलिकति यङ्स्टर यङ एजमै भेट हुँदाखेरि जान्छ क्या। अब अलिक ढिलो भेट्दा भए चाहिँ बेला बेलामा त त्यतिको नि स्नेह चिज गरेर नभए त तपाईँ नै जान्छ क्या।
उसलाई खोज्छ नि यहाँ छैन नि। कतिको हिसाब किताब सबै राम्रो हो। थाहै हुँदैन। कतिवटा हाल्ने, कतिवटा के अरे कुमा आठ।
सँगटा
हो त्यो त्यो गर्नु
तर उता लगेर राखिदिएको छु, दिनु भने त
त्यसो गर्नु थियो। अब कति होला 100 रुपियाँ 200 त्यसो पठाउनु
त उसले पानी हालिदिएको थियो कि, पानी हालिदिएको थियो 8 वटा गर्नु
जाडो 200 होइन।
पानी नहालेको थियो भने अलग कुरा, पानी हालेर दिएको थियो।
मान्छे मर्दैन केही भएन, मर्नु थाहा छ नि त, हिँड्ने खाने कि बरु घरमा खाइन्छ क्या मरुन्जेल घर सुतेको हो।
टाकटुक पारेको
कोदोको रोटी साह्रै मिठो रहेछ, लगभग लगभग हामीले सबै खायौँ।
अझ छ क्या।
एकदम मिठो होइन, सिद्राको अचार होइन, सिद्रा टमाटर
माथि सिद्राको अचार रहेछ।
यसको अझै पनि थाहा छ। सिद्रा फेरि कहाँको भने सेती माछा, सेती के अरे सेती माछा के भन्छ त्यसलाई? पोटी।
भने वर्षभरि नै यसरी नै हिँड्न डुल्न घुम्न पाइन्छ अरे हो।
हजुर
आज यो नयाँ वर्षमा यसरी घुम्यो डुल्यो भने नि वर्षभरि नै हिँड्न डुल्न घुम्न पाइन्छ अरे हो।
हो,
लु राम्रो त्यसो भने।
त्यो पनि एउटा राम्रै छ कुरो सुन्दा।
जहिले होइन वर्षमा दुईवटा टुर चाहिँ होस् होइन।
नाम्जे थुम्कीमा एक रात बसिसके पछाडि बिहानको सम्पूर्ण नास्ता सास्ता खाइसके पछाडि हामी भेटार स्थित शङ्ख भएको ठाउँमा आएर फोटो सेसनमा सहभागी भएका छौँ। हाम्रा साथीहरू यहाँनिर राम्रो राम्रो दृश्य अवलोकन गरिराख्नु भएको छ। म पनि उक्त दृश्यहरूलाई थोरै भिडियो मार्फत कैद गर्न खोजिरहेको छु। यहाँनिर हाम्रो एकैछिनको फोटो सेसन कार्यक्रम पश्चात हाम्रो यात्रा नमस्ते झरनापट्टि हुनेछ। हामी नमस्ते झरनाका लागि अगाडि बढिसकेका छौँ। हाम्रा साथीहरू अलि अगाडि गइसक्नु भएको छ। हामी पनि नमस्ते झरनामा जाने, त्यहाँनिर गएर झरनामा नुहाउने। आजसम्म मैले उक्त झरनामा नुहाएको छैन, त्यो कारणले गर्दाखेरि म एकदमै हर्षित छु। आज हामी साथीसँग उक्त नमस्ते झरना गएर चाहिँ नुहाउने कार्यक्रम रहेको छ। अब हामी एकैछिनमा नमस्ते झरना पुग्दैछौँ।
हेलो, नमस्ते झरनामा नुहाउने हो, पानी खाँदै पानी खाने हो, नुहाउने हो।
नमस्ते झरनामा नुहाउँदै अब।
लु राम्रो छ है, राम्रो छ। त्यो भएको छ नआएको यतातिर, फेरि आज आइयो।
त्यहाँ कहाँ त टिकट पो लिनुपर्छ जस्तो लागेको थियो।
त्यहाँनिर काउन्टर खुलेको थिएन त
हो,
अगाडि, काउन्टर खुलेको थिएन। फेरि के कसमले अब उताबाट पठाइदियो भने फेरि तनाव हुन्छ। त्यस्तो छ ठाउँ ठाउँमा यस्तो यस्तो चिज रहेछ हौ।
कति लामो सूर्य छ अरे?
यो मायालाई मैलान्छु छोडेर।
ओ म यस्तो रहेछ उकालो।
हिँड्न सकिएन।
एउटाले भन्थ्यो क्या, एउटा मान्छे जाँदा पनि उकालो उकालो गएछ अरे, आउँदा पनि उकालो उकालो आएछ अरे। त्यो के रहेछ खासमा कुरा?
के रहेछ?
जाँदा पनि उकालै उकालो गयो अरे, आउँदा पनि उकालै उकालो आयो अरे। त्यो कसरी भयो?
कसरी भयो?
थाहा छैन। पास पास ऊ मान्छे नै कालो थियो नि त, जाँदा पनि उकालै गयो, आउँदा पनि उकालै आयो। नमस्ते झरनामा नुहाएर गोरो भएन, कालै भयो।
भनेपछि कालै भयो,
हो, उकालै गयो उकालै आयो, गोरो भएन। कुरो त बुझ्यो होला अलिअलि।
कालो मान्छे रहेछ त्यो।
अब नुहाउने ठाउँ कहाँ छ यहाँ?
ठाउँ छैन,
मसँग त अलिअलि हात छ।
नुहाउने ठाउँ छैन,
छ।
कहाँ माथि नै हो।
नुहाउने ठाउँ त भइहाल्छ नि।
अब कहाँ नुहाउनु त खोइ? म चाहिँ नमस्ते झरनापट्टि जाँदैछु। आमामामा कति चिसो, गाह्रो छ, गाह्रो एकदम। ओ सञ्जय सर, हेलो, के टिपेको?
रेडी भएको नि त।
नमस्ते थोकिदिया, नमस्ते थोकिदिया, नमस्ते नमस्ते थोकिदिया। तपाईँको भुँडी देखाउनु नदेखाउनु?
मेरो देखाउँदा हुन्छ।
के छ, जाडो
माया हुन्छ यो त।
हो, यस्तो अप्ठ्यारो छ तल, अलिकति त्यसरी नपक्रे त उपाय छैन नि फेरि।
के गर्नु यो टिप्छ नि त्यसरी।
त्यही त माया जे बोल्छ माया। अब यस्तो भिड छ, यस्तो भिडमा यसरी पक्रेर माया देखाउनु परेन।